जुन आज है आइजिजिएफको एउटा डेलिगेसन थियो है इन्टरलोक्युटरलाई भेट्ने, यसको विषयमा केही भनिदिनुहोस् न।
विशेष गरी इन्टरलोक्युटर आज यहाँ आएको छ र हामीलाई आज अपोइन्टमेन्ट पाएका थियौँ। र विशेष गरी आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चारजना प्रतिनिधि यहाँ खिन्जो वाङ्गेल गुरुङ, वर्णन बिट्टो लेप्चा, म स्वयं अनि हाम्रो त्रिभुवन राई लगायत हामी जति पनि यहाँ कालिम्पोङमा विभिन्न गैर राजनैतिक संगठनहरू छन् अनि सेपरेट स्टेट डिमान्ड कमिटी अनि हाम्रो पद्मश्री अवार्डी डाक्टर जीएस योन्जन उहाँको नेतृत्वमा हामी आइजिजिएफ लगायत गोर्खालीबाट प्रताप खातीज्यू हामीले इन्टरलोक्युटरलाई विशेष भेट्यौँ। भेटेर हाम्रो एसपिरेसन अफ the people के छ, यो पटक पटक हामीले विभिन्न कालखण्डमा विभिन्न एजिटेसन भयो, तर त्यसले हाम्रो एसपिरेसन, गोर्खाको एसपिरेसन, पहाड तराईको डुवर्सको एसपिरेसन पुरा हुन सकेन। र आज सरकारले गोर्खाको इस्यु अनि पहाड तराई डुवर्सको समस्या विषय लिएर इन्टरलोक्युटर अपोइन्ट गरेको छ। हामीले यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएका छौँ। दिल्ली जान पर्ने आज दिल्ली यहीँ आएको छ र अपर्च्युनिटीको रूपमा हामीले लिएका छौँ। र यसमा हामीले के सोच्यौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि हाम्रो कन्भेनर श्री अजय एडवर्डज्यूले कि यो जुन चाहिँ हाम्रो एसपिरेसनको कुरा छ, बङ्गालदेखि बाहिर भारतभित्र छुट्टै एउटा हाम्रो व्यवस्था हुनुपर्छ हाम्रो लागि भन्ने जुन चाहिँ एउटा लङ पेन्डिङ एउटा इस्युज छ, धारणा हाम्रो एसपिरेसन छ, यो चाहिँ एउटा पोलिटिकल पार्टीले लिड गर्नु भन्दाखेरि एउटा गैर राजनैतिक संगठनले लिड गर्नुपर्छ। लिड गर्यो भने त्यो चाहिँ अति उत्तम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो छिटै यसको निष्कर्षमा पनि पुग्न सक्छौँ भन्ने हामीलाई एउटा लाग्यो। र यसैले गर्दाखेरि त्यही धारणालाई, अवधारणालाई अघि बढाउँदै आज हामीले जति पनि यहाँको सिभिल सोसाइटिजहरू छ उहाँको ग्रुपसँग मिलेर हामीले आज जोइन्टली एउटा रिप्रेजेन्टेसन दियौँ इन्टरलोक्युटरलाई। र एसपिरेसन अफ the people के छ हाम्रो भन्दाखेरि चाहिँ बङ्गालदेखि बाहिर भारतभित्र छुट्टै एउटा कन्स्टिट्युसनल व्यवस्था हुनुपर्छ भन्ने विषय लिएर हामीले दियौँ। र हाम्रो मेन धारणा चाहिँ के हो भने पोलिटिकल पार्टीले यो जुन चाहिँ हाम्रो एसपिरेसन छ यसलाई नेतृत्व दियो भने कहीँ न कहीँ गएर कम्प्रोमाइजेसहरू हुन्छ, पोलिटिकल पार्टीको धेरै बाध्यताहरू पनि आउँछ, तर सिभिल सोसाइटीहरूलाई त्यस्तो बाध्यता आउँदैन। त्यसले गर्दाखेरि यसलाई टुङ्गोमा पुर्याउन सक्छ, हाम्रो मागलाई, हाम्रो एसपिरेसन अफ the पिपललाई टुङ्गोमा पुर्याउन सक्छ भन्ने सोचेर आज हामी यो जति पनि गैर राजनैतिक संगठन छ उहाँहरूको बीचमा पनि हामी आइजिजिएफ स्वयंभित्र पसेर उहाँहरूलाई एउटा जोइन्ट हामीले एउटा रिप्रेजेन्टेसन बुझाएको छौँ। त्यसमा हामीले यही लेखेको छौँ कि बङ्गालदेखि बाहिर भारतभित्र छुट्टै एउटा व्यवस्था दिनुपर्छ, कन्स्टिट्युसनल व्यवस्था दिनुपर्छ भनेर हामीले बुझाएको छौँ। र उहाँको रेस्पोन्स हामीले राम्रो पायौँ। उहाँ धेरै पोजिटिभ, प्रोएक्टिभ, पहाड सम्बन्धी, हाम्रो गोर्खा जाति सम्बन्धी, तराई डुवर्स सम्बन्धी धेरै मुद्दा उहाँले बुझिसकेको रहेछ, इस्युज बुझिसकेको रहेछ। उहाँले हामीलाई त्यो पनि साझा गर्नुभयो र हामी पूर्ण आशा राखेको छौँ कि इन्टरलोक्युटर जो नियुक्ति गरिएको छ उहाँले हाम्रो एसपिरेसन, हाम्रो निडलाई ध्यानमा राखेर उहाँले यही कुरोलाई सिफारिस गरिदिन्छ भन्ने हामीले आशा पनि उहाँप्रति व्यक्त गरेका छौँ।
अन्त जुन चाहिँ यो तपाईँको 1986मा जुन चाहिँ आन्दोलन भयो है, र त्यस आन्दोलन पश्चात 1988मा डिजिएससी थाप्यो। त्यति बेला सोल पावरफुल पार्टी जिएनएलएफ मात्र रहेको थियो है। अनि इन the same case है, 2007मा जुन चाहिँ आन्दोलन भयो त्यसले 2012मा जिटिए ल्यायो। त्यति बेला पनि जनमुक्ति मोर्चा नै एउटा सोल पावरफुल पार्टी थियो है। र 2017को आन्दोलनले पनि त्यही जिटिए व्यवस्था नै चलायो है। र यसमा चाहिँ कलेक्टिभली यसपालि चाहिँ है तपाईँहरूले अब कसरी लाने, तपाईँको टेक के छ यसलाई कलेक्टिभ लानेमा?
यसमा अघि मैले भने नि, विभिन्न कालखण्डमा हाम्रो एसपिरेसनलाई लिएर यहाँ सङ्घर्षहरू भयो, आन्दोलनहरू छिडियो, सम्झौताहरू भयो, एक एकवटा पोलिटिकल पार्टीको नेतृत्वमा त्यो सम्झौताहरू भयो अनि त्यो सङ्घर्ष पनि छेडिएको थियो विभिन्न कालखण्डमा, तर कुनै टुङ्गोमा पुग्न सकेन। र हामीले के मोस्ट इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि यसको हाम्रो कन्भेनर श्री अजय एडवर्डज्यूले के फिल गर्यो भने अबको यो जुन चाहिँ लडाइँ छ, अबको जुन चाहिँ यो सङ्घर्ष छ, यो उन्मुक्तिको सङ्घर्ष छ, यो चाहिँ एउटा सिभिल सोसाइटीले लिड गरेर जाओस्। यसमा हामी सबै पोलिटिकल पार्टी पनि हिस्सादारी भएर अघि जानुपर्छ। यसो गर्दाखेरि चाहिँ कुनै सम्झौता हुँदैन, कम्प्रोमाइज हुँदैन र टुङ्गोमै पुग्छ भन्ने हामीले आशा राखेर नै हामीले आज यो जुन चाहिँ सिभिल सोसाइटिजहरूले गरेको जुन चाहिँ रिप्रेजेन्टेसन छ त्यसमा हामी पनि सहभागी भएको कि हामी चाहन्छौँ कि यो सिभिल सोसाइटिजले नै लिड गरेर लिएर जाओस्। किनभने सिभिल सोसाइटिजमा कुनै प्रकारको कम्प्रोमाइज गर्ने अवधारणा हुँदैन। सिभिल सोसाइटिजले भोलि कुनै कम्प्रोमाइज गर्छ भन्ने यो पनि हुँदैन। भोटमा लड्नुपर्छ भन्ने उनीहरूलाई बाध्यता पनि छैन। त्यसले गर्दाखेरि उहाँले नै लिड गरेर जाओस्, हामी त्यसको एउटा पार्ट भएर बस्छौँ भनेर हामीले एउटा अवधारणा हामीले यो डेभलप गरेर त्यसैको अवधारणा अनुसार चाहिँ आज हामीले इन्टरलोकुटरलाई भेट्नु, हामी जोइन्टली सबै ग्रुपसँग आज हामी गैर राजनैतिक सङ्गठन ग्रुपसँग हामीले आज भेट गरेको।
हजुर, तपाईँहरूले है इन्टरलोक्युटरलाई के कुराहरू राख्नुभयो है? अन्त इन्डियन गोर्खा जनशक्ति फ्रन्टको फाइनल टेक चाहिँ के छ?
हाम्रो फाइनल टेक सिभिल सोसाइटीको टेक छ, हाम्रो पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पनि त्यही टेक छ। त्यो टेक के हो भने भारतभित्र बङ्गाल बाहिर छुट्टै एउटा कन्स्टिट्युसनल प्रोभिजन गोर्खाले पाउनुपर्छ।